अनि धन्यवाद जसले आजको सञ्चालन गर्नुभयो, एकदमै जोसिलो तरिकाले गर्नुभएको छ। अनि जसले हामीलाई आराधनामा, भजनमा अगुवाई गर्नुभयो, उहाँहरू पनि अझै जोसिलो हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यस स्थानीय मण्डलीका हाम्रो पास्टर बुवा, उहाँलाई चाहिँ मैले देखिरहेको दमकतिर कतै कतै, तर फर्स्ट टाइम म यो ठाउँमा आएको। अनि म यो बाटो पनि निकै हिँड्छु, तर यो पुल तरेर चाहिँ पहिलोचोटि आएको। अनि तरौँ तरौँ चाहिँ भन्दै थिएँ, तर फेरि यहाँ तलबाट चाहिँ म थुप्रैचोटि आएको, यहाँ माथि चाहिँ आएको थिइनँ। आमचोलामा चाहिँ, तल चुलाचुलीमा चाहिँ म पहिले हाम्रो दुईजना परिवार हुनुहुन्थ्यो। अनि हप्तामा एकचोटि चाहिँ म सङ्गति दिन आउनै पर्थ्यो। रतुवाको पुल बनेको थिएन, त्यतिखेर हामी साइकलमा आउँथ्यौँ। त्यस कारणले गर्दा म सम्पूर्ण मण्डलीलाई आजको परमेश्वरको वचनको सेवकाईमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। अनि मेरो परिचय सुनिसक्नु भएको छ। मेरो नाम हेमन्त सुब्बा। मेरो घर चाहिँ उर्लाबारी हो, अनि म त्यहीँ जन्मेको हो। तर विगत 2009देखि दमकमा म सेवकाईमा छु अनि हालसम्म दमकमै छु म। त्यस कारणले गर्दाखेरि मेरो तिनजना छोरीहरू छन्। अभियसली एकजना मिसेस हुनुहुन्छ, अनि उहाँ चाहिँ मिरिक दार्जिलिङबाट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचन राख्न लागिरहेको छु। अनि आज जवानहरूको सङ्गति भएको कारणले गर्दा धेरैजना अगुवाहरू, गुरुबाहरू देख्दैछु। अनि कतिजनालाई चाहिँ मैले देखेको, तर धेरैजनालाई चाहिँ देखेको छुइनँ। किन भन्दाखेरि चाहिँ हामी यो समाजसँग हाम्रो सङ्गतिमा होइन, आउ जाउ नहुने कारणले गर्दा अब चाहिँ म धेरैलाई सायद चिन्छु होला दमकतिर। अनि हाम्रो सुदीप राई हुनुहुन्छ, उहाँ दमकमै बस्नुहुन्छ, अनि उहाँलाई त म चिनि नै हाल्छु। हाम्रो मदन भाइ, त्यसपछि हाम्रो जवानको अध्यक्ष, उहाँहरूलाई चाहिँ मैले देखिरहेको अनि कतिजनालाई फर्स्ट टाइम मैले देखेको छु। सायद अब चाहिँ तपाईँहरूलाई म चिन्छु होला। हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी वचनमा जानेछौँ। मलाई दिएको समय 40देखि 45 भन्नुभएको छ। 40सम्म वचन बोल्ने, 45मा आएपछि त्यसलाई इन्डिङ गर्ने। अहिले 12:18 भएको छ। ठ्याक्कै एक बजे मैले छोड्नुपर्छ है। यस कारणले गर्दाखेरि आउनुहोस्, हामी सँगै मिलेर परमेश्वरको वचनलाई हेर्न लागिरहेको छौँ। वचन हामी लुकाको पुस्तक 17 अध्यायको 26, 27, 28, 29 पदलाई हामी हेर्न लागिरहेको छौँ। लुकाको पुस्तक 17 अध्यायको 26, 27, 28, 29 पदलाई हामी हेर्न लागिरहेको छौँ। अनि म यहाँनिर पढ्नेछु, तपाईँहरूलाई यसरी लेखेको छ, अथवा हामी सबैजनाले यो वचनलाई ठुलो स्वरले हामी पढ्नेछौँ। तपाईँको स्वर निकालेर पढ्नुहोला, हामी एउटै आवाजमा पढ्नेछौँ ल। 1, 2, 3। नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए। जल प्रलय आएर सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। यहाँ वचनमा लेखिएको छ, हामीले सुनिरहेको वचन अनि पढिरहेको वचन हो। आज यही वचनको खण्डबाट हामी हेर्नेछौँ। परिवर्तनशील संसारको लागि कहिले पनि परिवर्तन नहुने परमेश्वरको वचन हाम्रो बिचमा छ। हालेलुया। अनि यो 2000 वर्ष अगाडि लेखिएको नयाँ करार अनि परमेश्वरको वचनको होइन सिद्धान्त, परमेश्वरको वचनको, भनौँ न, उहाँको वचन कहिले पनि परिवर्तन हुँदैन। हाम्रो सेवा गर्ने तरिकाहरू परिवर्तन हुन्छ, मानिसहरू परिवर्तन हुन्छ होइन। परमेश्वरलाई भनौँ न आराधना गर्ने तरिकाहरू, सङ्गति गर्ने तरिकाहरू परिवर्तन परिमार्जन हुँदै जान्छ, तर परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन, किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
परमेश्वरको लोगोस वचन चाहिँ परमेश्वर स्वयं आफै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, हिजो आज अनि सधैँभरि म एक समान छु। तर यति मात्रै हो, यो लोगोस वचन चाहिँ जब तपाईँलाई पवित्र आत्माले प्रकाश दिनुहुन्छ अनि यो वचन चाहिँ जीवित बन्दछ अनि यो वचनको प्रकाशले चाहिँ तपाईँहरूमा देख्न सक्छौँ। हेर्नुहोस् है, लोगोस वचन चाहिँ के हो भन्दाखेरि चाहिँ यो वचन लेखिएको वचन हो अनि हामी धेरैचोटि वचन पढ्छौँ। अनि यदि हाम्रो हृदय चाहिँ पवित्र आत्मासँग, परमेश्वरको राज्यसँग चाहिँ हाम्रो हृदय ठिक छ, अलाइनमेन्ट भएको छ भने, होइन, आत्मिक क्षेत्रमा हाम्रो हृदय चाहिँ अलाइनमेन्ट भएको छ भने चाहिँ हामी परमेश्वरको वचनको प्रकाश पाउन सुरु गर्दछौँ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचन प्रकाश पाउनको लागि सजिलो छ। सुन्नुहोस् है, परमेश्वरको वचन प्रकाश पाउनको लागि सजिलो छ, तर धेरैचोटि मानिसहरूले प्रकाश पाउन निकै गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ प्रकाश पाउन सजिलो छ। अनि कसरी भन्नुहुन्छ भने चाहिँ बाइबलले हामीलाई बताउँछ, हामी भित्र भएको आत्मा चाहिँ नयाँ गरी जन्मिएको छ। हालेलुया। हामी चाहिँ ख्रीष्ट येशू जस्तै तपाईँ र म भित्र भएका छौँ। सुन्नुहोस् है, ख्रीष्ट येशू जस्तो हुनुहुन्छ आत्मिक क्षेत्रमा परमेश्वर, किनभने परमेश्वरको स्वरूपमा तपाईँ र म के भएको छौँ, नयाँ गरी जन्मिएका छौँ। सुन्नुहोस् है, हाम्रो आत्मा चाहिँ परमेश्वरको जस्तै छ। तर यति चाहिँ हो, आत्मिक क्षेत्रमा चाहिँ हामीले के गर्दैछौँ, हामी बढ्दैछौँ, वृद्धि हुँदैछौँ, परिवर्तन हुँदैछौँ। सुन्नुहोस् है, अनि परमेश्वरले तपाईँलाई वचनको प्रकाश दिँदाखेरि चाहिँ पवित्र आत्माले चाहिँ तपाईँको आत्मामा के गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। सुन्नुहोस् है, प्रकाश चाहिँ जहिले पनि विचारले पक्रिँदैन, प्रकाश चाहिँ आत्माले पाउँछ। किन भन्दाखेरि चाहिँ बाइबलले बताउँछ, प्रभुले सोध्नुभयो नि पत्रुस चेलाहरूले सोध्नुभयो, मानिसहरूले मलाई के भन्छन् भन्दा कसैले यूहन्ना बप्तिस्मा दिने, कसैले होइन अगमवक्ता एलिया, अगाडिका कोही भनेर भने। अनि प्रभुले फेरि गम्भीर प्रश्न सोध्नुभयो, उहाँले भन्नुभयो तिमीहरू चाहिँ के भन्छौ म को हुँ? चेलाहरू छक्कै परे, अक्कबक्क भयो, के भन्ने। त्यतिखेर पत्रुसले सोचेर भनेको होइन, तर पत्रुसले आत्मामा के दियो भन्नुहोस् त, प्रकाश पाए। अनि प्रकाश भनेको चाहिँ यस्तो कुरा हो जो चाहिँ यदि पर्दाले केही कुरा छेकेको छ भने चाहिँ त्यो पर्दा सट्टै हटाउँदाखेरि चाहिँ पारिपट्टि देखिने, छेकेको कुरा देखिने चाहिँ के हो भन्दा चाहिँ उज्यालोमा हो, प्रकाश हो। है, त्यस कारणले गर्दाखेरि प्रकाश भन्ने कुरा चाहिँ यस्तो कुरा हो। अनि पत्रुसले त्यहाँ प्रकाश पाउँछ अनि पत्रुसले यसरी भन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ अथवा मसिहा अभिषिक्त जन, त्यो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। प्रभु येशूले क्लियरली भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ पत्रुस होइन, तिमीलाई त्यो आफैबाट भएको होइन, तिमीलाई मेरो पिताले के दिनुभएको हो, प्रकाश दिनुभयो। पत्रुसले त्यतिखेर देखे कि ख्रिस्ट उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रकाश उसले मात्रै पाए, चेलाहरूले पाएन, फेरि अरू चेलाहरूले। प्रभुले भन्नुभयो, पत्रुस तिमीले प्रकाश पाएको कारणले गर्दा म स्वर्ग राज्यको साँचो चाबीहरू तिमीलाई दिनेछु। अनि के गर्नेछौ तिमीले चाहिँ, के गर्नेछौ, ठुलो मण्डली स्थापना गर्नेछौ। चाहिँ पत्रुसमाथि चाहिँ होइन है, पत्रुसमाथि होइन, तर पत्रुसले चाहिँ मण्डली स्थापना गर्नेवाला थियो। तर त्यो कर्नर स्टोन, त्यो ढुङ्गा, त्यो चट्टान चाहिँ जीवित चाहिँ ख्रिस्ट यीशु हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दा पत्रुसले मात्रै विश्वास गर्दा 3000 जना, 5000 जनाले क्राउडले विश्वास गर्यो। सायद पावलले प्रचार गर्दा त्यति साह्रो विश्वास गरेन, तर के भन्छ पत्रुस चाहिँ त्यो प्रकारको परमेश्वरले ग्रेस दिनुभएको छ, एनोइन्टिङ दिनुभएको थियो होइन। त्यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भने प्रकाश पाउन सजिलो छ। सुन्नुहोस् है, यदि तपाईँ र मैले यो वचनलाई मात्रै पढ्यौँ तर हाम्रो आत्माले प्रकाश पाएन भने चाहिँ बाइबलले बताउँछ लिखित अक्षरले चाहिँ के गर्छ, के गर्छ, लिखित अक्षरले मार्छ, पवित्र आत्माले के गर्नुहुन्छ, के गर्नुहुन्छ, जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ हमेसा बाइबल पढ्दा चाहिँ प्रकाश पाउन खान्छ। अनि हाम्रो आत्मा चाहिँ परमेश्वरको कुरा सुन्नको लागि, उहाँको पवित्र आत्माले हामीलाई भन्नको लागि, पवित्र आत्माले ल्याउने कुराको लागि हाम्रो जीवनमा प्रभुले प्रकाश दिन चाहनुहुन्छ। तर जसको हृदय चाहिँ परमेश्वरसँग के भएको छ, ठिक तरिकाले जोडिएको छ। त्यो मानिसले मात्रै परमेश्वरको आवाजलाई सुन्छ। सुन्छ भनेको चाहिँ कानले भनेको होइन, अडिबल भोइस भन्छ नि, बाहिरी सुन्ने कानले चाहिँ रेयरली परमेश्वर कम्ती बोल्नुहुन्छ, तर परमेश्वर जब बोल्नुहुन्छ तपाईँको हृदयभित्र होइन के आउँछ भन्नुहोस् त, पिस आउँछ। कसैले वचन बोल्दैछ तपाईँभित्र के हुन्छ, विटनेस आउँछ, गवाई आउँछ। त्यो चाहिँ पवित्र आत्माले तपाईँभित्र बोल्नुभएका कुरा हो होइन। तपाईँले घरेलु सङ्गतिमा अथवा कुनै सङ्गतिमा वचनको निम्ति तपाईँले जिम्मेवारी दियो तपाईँलाई, अनि तपाईँले के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अथवा तपाईँभित्र मैले यो खण्ड बोल्नुपर्छ। र पवित्र आत्माले तपाईँलाई भनेको होइन नि, छोरा लुकाको पुस्तक 17 अध्यायको 26देखि 29 पद बोल भनेको मलाई पनि होइन, तर मैले आत्मामा के गरेँ भन्नुहोस् त, यो कुरालाई बोझ पाएँ। परमेश्वर चाहिँ हामी सबैसँग बोल्नुहुन्छ, सुन्नुहोस् है। अनि सजिलो छ, प्रकाश पाउन सजिलो छ, तर तपाईँलाई थाहा भन्न चाहन्छु, प्रकाश पाउनको लागि हाम्रो आत्मिक जीवन चाहिँ ठिक हुनुपर्छ, अथवा हाम्रो हृदय चाहिँ दाहिने देब्रेतिर लागेको हुँदैन। हृदयको ठुलो के छ, भूमिका छ। हाम्रो हृदय जब परमेश्वरसँग के हुन्छ, अलाइनमेन्ट हुन्छ, तब परमेश्वरको प्रकाश हामी सुन्न सक्छौँ अथवा देख्न सक्छौँ, अथवा पवित्र आत्माले तपाईँ मलाई बोल्दै गर्नुभएको कुरालाई प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बाइबलले बताउँछ हाम्रो आत्मा चाहिँ परमेश्वरको लागि चाहिँ के हो, क्यान्डल हो। हितोपदेश 20 होइन सायद 27 या 27को 20 या 20को 27मा लेखेको, सायद मलाई लाग्छ 20को 27 हुनुपर्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ परमप्रभुको मानिसको आत्मा चाहिँ परमप्रभुको लागि के हो, बत्ती हो। तर बत्ती आफैमा बल्दैन। यो तपाईँले हेर्नु भएको छ, यो बत्ती राम्रो छ, बत्ती आफै बल्दैन, यसलाई करेन्ट चाहिन्छ। जब हामी स्विच अन गर्छौँ अनि जब करेन्टले के हुन्छ भन्नुहोस् त, उज्यालो बनाउँछ। तपाईँ र म भित्र हाम्रो आत्मा चाहिँ त्यस्तो कुरा हो, जबसम्म पवित्र आत्माले हाम्रो जीवनमा केही कुरा ल्याउनुहुन्न तबसम्म हामी केही कुरा देख्न सक्दैनौँ स्पिरिचुअल रूपमा, आत्मिक क्षेत्रमा होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ तपाईँ र म चाहिँ प्रकाश पाउन सजिलो छ यदि हाम्रो हृदय। अब एउटा कुरा भन्न चाहन्छु, प्रकाश पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन मानिसले को मन अनि हृदय चाहिँ परमेश्वरतर्फ के छ, भक्तिको हृदय छ, प्रभुदेखि उसको हृदय चाहिँ दाहिने र देब्रेतिर तर्केर गएको छैन, त्यो मानिसले परमेश्वरको प्रकाश पाउन सक्छ। हालेलुया। हामी किन प्रकाश पाउन सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने प्रभु बोलिराख्नु भएको हुन्छ, तर हाम्रो हृदय चाहिँ त्यो सुन्ने क्षमतामा पुगेको हुँदैन। हाम्रो माइन्डहरू डिस्ट्र्याक्सन भइरहेको हुन्छ, हाम्रोमा विचारहरूमा धेरै विचार कुदिरहेको होला। सायद यहाँ कतिजना होला, मैले वचन बोल्दैछु, तपाईँको विचार बाहिर कुदेको कुदेकै होला, बाहिर कुदिरहेको। यदि तपाईँको दिमाग चाहिँ व्यस्त छ, बिजी छ भने परमेश्वरले बोल्नुभएको कुरा तपाईँले गुमाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन सुन्नको लागि चाहिँ तपाईँको हृदय, तपाईँको मनलाई पनि परमेश्वरको वचन अनुसार हामीले सफा गर्नुपर्छ। हालेलुया। वचनको पानीले तपाईँ नुहाउनुपर्छ। वचनको पानीले तपाईँको मन, तपाईँको विचारहरू चाहिँ नयाँ भएको हुनुपर्छ। अनि मात्रै हामी के हुन्छौँ, परमेश्वरको वचनलाई हामी सुन्न र बुझ्न सक्छौँ। अनि बाइबलमा यहाँ लेखेको छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिस खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए, जल प्रलय आयो र सबैलाई नष्ट पार्यो। चाहिँ प्रभुले भन्नुभयो नोआको दिनमा के भएको थियो? बाइबलले मानिसको पुत्र भने चाहिँ येशू ख्रिस्टको दिनको विषयमा कुरा गर्दैछ होइन। बाइबलले बताउँछ नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा त्यस्तै हुनेछ भनेर बाइबलले बताउँछ। यसको मतलब के हुँदैछ भन्नुहोस् त, नोआको समयमा के भइरहेको थियो? नोआको समयमा के भइरहेको थियो भन्दाखेरि मानिसहरू के भइरहेको थिए? पापमा के भइरहेको थिए? लिप्त भइरहेको थियो। मानिसहरूको हृदय, मानिसहरूको विचारमा चाहिँ एउटै पनि असल कुरा थिएन। मानिसहरूको मनमा उब्जिने जुनसुकै विचार पनि परमेश्वरको दृष्टिकोणमा चाहिँ के थियो? दुष्ट थियो। मानिसहरूको दुष्टता चाहिँ स्वर्गसम्म पुगेको थियो। मानिसहरूको जीवनमा चाहिँ त्यो समयमा के थियो भन्नुहोस् त? मानिसहरू चाहिँ एउटै पनि असल थिएन, अथवा परमेश्वरलाई खोज्ने, परमेश्वरलाई पुकारा गर्ने, त्यहाँनिर चाहिँ एकजना नोआ बाहेक कोही पनि मानिसहरू के थिएन? धर्मी थिएन।
होइन, पवित्र थिएन। हामी अलिकति त्यो खण्डलाई हेर्न लागिरहेको छौँ। हामी उत्पत्तिको पुस्तक 6 अध्यायको केही खण्डलाई हेरौँ, अनि मात्रै हामी त्यहाँ धेरै कुराहरू बुझ्न सक्नेछौँ। उत्पत्ति 6 अध्यायको म एकदेखि केही खण्डलाई पढ्न चाहन्छु। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आआफ्ना रुचि अनुसारको पत्नी ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरको छोराहरू मानिसका छोरीहरू कहाँ जान लागेर सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेका मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हेर्नुहोस् त, बाइबलले के बताउँछ? जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढे तब के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचि अनुसारको पत्नीहरू ल्याए। यो घटना हेर्दै गर्दाखेरि आजको संसारसँग मिल्दोजुल्दो छ, होइन? हजुर, छ कि छैन भन्नुहोस् त? आजको घटनासँग तपाईँले हेर्नुभयो भने मिल्दोजुल्दो छ। अनि रुचि अनुसारको के गर्ने? पत्नी ल्याउने, परमेश्वरको इच्छा नखोज्ने, होइन? रुचि अनुसारको श्रीमान खोज्ने। अनि फेरि रुचि भनेको चाहिँ यस्तो हो, कुनै कुनै कुरा तपाईँले धेरै खानुभयो भने चाहिँ तपाईँलाई के हुन्छ, अन्डा धेरै खानु भने सुली सुली गर्नु चाहिँ हुन्छ नि, होइन? अन्डा खानुहुन्न तपाईँ। केही कुरा तपाईँले छिटो धेरै खानुभयो भने तपाईँलाई के हुन्छ, नाक लाग्छ, अरुचि हुन्छ। मलाई सानोमा एकचोटि भक्का खाँदाखेरि उल्टी आएको थियो, त्यहाँदेखि अहिलेसम्म म भक्का हेर्दिनँ। सानोमा म भक्का निकै खाने हो, तर भक्का एकचोटि खाँदाखेरि चाहिँ के भयो मलाई थाहा छैन, मलाई बमिट भयो। त्यसपछि अहिले म भक्का बाटोमा देखेँ भने म खाँदिनँ, किन कोही कसैले खान्छ भने उभिदिन्छु, तर भक्का म अहिलेसम्म खाएको छुइनँ। यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ मानिसको रुचि अनुसारको पत्नीहरू ल्याउने। त्यहाँ तपाईँलाई थाहा छैन, विवाह चाहिँ के हो? कभनेन्ट हो, करार हो। मृत्युले अलग नगरेसम्म म लोयल भएर तपाईँको अथवा तपाईँसँग म बस्नेछु भन्ने कुरा हो। यहाँ चाहिँ रुचि हुनु पर्दैन। मैले विवाह गरेको 19 वर्ष भयो, अब 20मा म लाग्दैछ, 19 वर्ष भइसक्यो, होइन? अनि आजको दिनमा तपाईँ र मैले अब मैले भन्नु भएन यो, किनभने मेरो श्रीमती जबसम्म हामी कभनेन्टद्वारा बाँधेका छौँ तबसम्म हामीलाई कुनै कुराले अलग गर्नु सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। तर आजको दिनमा संसार तपाईँले हेर्नुहोस् न, संसार कस्तो हुँदैछ, कतातिर जाँदैछ भन्दाखेरि चाहिँ रुचि अनुसारको श्रीमती र रुचि अनुसारको के गर्ने श्रीमान कहाँ जाने। अब यस्ता प्रकारको कुराहरू आउँदैछ। यो चाहिँ कहाँबाट आएको हो? जो नोआको जल प्रलयमा यस्तै भइरहेको थियो। सुन्नुहोस् है, यति मात्रै होइन, नोआको जल प्रलयमा के हुँदै थियो? दुष्टता, यति साह्रो दुष्टता बढ्यो। बाइबलले के कुरा बताउँछ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, बाइबलले बताउँछ यहाँनिर 5ले भन्छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरू जुनसुकै भावना पनि खराबै मात्र परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिस बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो, उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभु परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ मानिस बनाएको परमेश्वरले अफसोस गर्नुभयो। उहाँले भन्नु, मैले अफसोस भनेको के हो? तपाईँलाई अफसोस हुन्छ? कुनै कुरा नगर्नुपर्ने गर्नुभयो, तर भन्नुहुन्छ नगर्नुपर्ने रहेछ भनेर तपाईँलाई भरे के हुन्छ? रियलाइज हुन्छ, अफसोस हुन्छ। परमेश्वरले भन्नुभयो, यति साह्रो मानिसहरूको जीवनमा दुष्टता बढेको थियो, यति साह्रो मानिसहरूको सुन्नुहोस् है, जुनसुकै भावना पनि, जुनसुकै विचार पनि पृथ्वीमा भएका मानिसको हृदयको विचार, मनको विचारहरू चाहिँ एउटै पनि राम्रो थिएन। अब कस्तो प्रकारको दुष्ट र भ्रष्ट पुस्ता थियो। तर त्यो समयमा परमेश्वरले के भन्नुभयो? मलाई मानिस बनाएको मलाई के भएको छ? दुःख लागेको छ। परमेश्वरले भन्नु अफसोस गर्नुभयो। अनि प्रभुले भन्यो, अब म मानिसलाई के गर्नेछु? पृथ्वीबाट म मेटिदिनेछु। तर परमप्रभुको कृपा चाहिँ नोआमाथि पर्यो। अनि नोआ चाहिँ के थियो? राइचस मानिस। नोआ चाहिँ निष्कलङ्क थियो। नोआ चाहिँ के थियो? परमेश्वरको आवाज सुन्ने मानिस थियो। नोआ चाहिँ त्यो धर्मी मानिस थियो जसले परमेश्वरको वचनमा उभिने मानिस थियो। अनि ऊ चाहिँ पापमा मुछिएको थिएन। उसले आफ्नो नैतिक चरित्रलाई के गरेको थिएन? पापमा लडाएको थिएन। आजको दिनमा नोआ चाहिँ परमप्रभुसँग डराउने मानिस थियो, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ नोआमाथि फेभर गर्नुभयो, कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो। अनि आजको दिनमा परमेश्वरले नोआलाई भन्नुभयो, अब म मानिसलाई सिद्ध्याउन लागेको छु, अथवा पृथ्वीको सृष्टिलाई के गर्न लागेको छु? मैले सिद्ध्याउन लागेको छु। अब तैँले के गर्नेछस्? एउटा जहाज बनाउनेछस्। परमेश्वरले जहाजको नक्सा दिनुभयो, डिजाइन दिनुभयो। परमेश्वरले नोआलाई भन्नु भएन, के भन्नु भएन? तँलाई जस्तो मन लाग्छ त्यस्तै जहाज बना भन्नु भएन। तर प्रभुले भन्नु, यति मिटर लम्बाइ, यति मिटर चौडाइ, यति मिटर अग्लो डिजाइन दिनुभयो प्रभुले। गोपेर काठको बनाउनु, अलकत्राले लेप्नु, कतिवटा स्टेप बनाउनु, झ्याल कहाँ राख्नु, ढोका एउटै मात्रै राख्नु। परमेश्वरले के गर्नुभयो भन्दा नाउको डिजाइन दिनुभयो। अनि तपाईँलाई थाहा छ के भयो भन्नुहोस् त? त्यो नाउ चाहिँ के भयो? एक दिन जलप्रलय आउँदै गर्दा के भयो भन्नुहोस् त? त्यो नाउ चाहिँ माथि माथि तैर्यो। जब परमेश्वरले नोआलाई भन्नुभयो, अब मैले संसारलाई सिद्ध्याउन लागेको छु, तैँले के गर? एउटा जहाज बना। त्यो जहाज चाहिँ तैँले जब बनाउँछस् अनि के हुनेछस्? त्यो जहाजमा चाहिँ तेरो परिवार अनि केही पशु पन्छी र प्राणीहरू चाहिँ जहाजभित्र बस्नेछ। अनि के हुनेछ? म सबैलाई अन्त्य गर्नेछु। अनि बाइबलले बताउँछ मानिसको पुत्रको दिन चाहिँ नोआको दिन जस्तो हुन्छ। भन्नुको मतलब चाहिँ के हो भन्नुहोस् त? नोआको दिनमा जस्तो दुष्टता थियो, आज तपाईँ मैले त्यो दुष्टताको पराकाष्ठमा तिर संसार जाँदैछ। सुन्नुहोस् है, अन्धकार यति साह्रो बढेको छ पृथ्वीमा, होइन? मानिसहरूको मन चाहिँ यति साह्रो अँध्यारो हुँदैछ, साँगुरो हुँदैछ। सुन्नुहोस् है, यदि तपाईँ परमेश्वरको वचनमा र तपाईँ परमेश्वरको सङ्गतिमा यदि तपाईँ हिँड्नु भएन भने तपाईँको मनलाई कतिखेर अँध्यारोले ढाक्छ तपाईँ र मलाई थाहा हुँदैन। किन तपाईँलाई थाहा छ? प्रकाशको सिद्धान्त चाहिँ के हो? अन्धकार भएको ठाउँमा जब उज्यालो आउँछ अन्धकार हट्छ। जब अँध्यारो के हुन्छ? जब त्यहाँ प्रकाश निप्छ अटोमेटिकली अन्धकार आउँछ। सुन्नुहोस् है, प्रकाशको सिद्धान्त, जहाँनिर अन्धकार हुन्छ त्यहाँ लाइट आउनु बित्तिकै के हुन्छ? अन्धकार भागेर जान्छ। तर त्यहाँ जब बत्ती निप्छ अन्धकार अटोमेटिक आउँछ। सुन्नुहोस् है, यदि तपाईँ परमेश्वरसँग, प्रभुको नजिकसँग, तपाईँहरूमा मण्डली अथवा जवान भाइ बहिनीहरू, यदि हामी हाम्रो हृदय हाम्रो मन चाहिँ हामी परमेश्वरको नजिक हामी जाँदैछौँ भने हामी ज्योतिमा छौँ। अनि ज्योति चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको जीवन हो। त्यहाँ अन्धकार हुँदैन, डार्कनेस हुँदैन। अन्धकारले तपाईँ र मलाई के गर्न सक्दैन? मेनिपुलेट गर्न सक्दैन। पापले तपाईँ र मलाई भ्रष्ट र दुष्ट बनाउन सक्दैन। तर परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर यो कुरा बताउँछ, यदि तपाईँ र म होइन परमेश्वरको नजिक, प्रभुको उपस्थितिमा हामी गएनौँ, उहाँको वचनको नजिक गएनौँ, हाम्रो हृदय हाम्रो मनलाई चाहिँ चोखो बनाएनौँ भने डार्कनेस, अन्धकार हाम्रो मनमा आउन सुरु गर्छ। सुन्नुहोस् है, अन्धकार भनेको चाहिँ यस्तो कुरा, अनि मनको शक्ति चाहिँ नि यति सामर्थिलो हुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, विचार यति बलियो हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँ यहाँ आउनुभयो, कतिजना मानिसहरूलाई तपाईँलाई कति यो चर्चमा आएपछि मात्रै थाहा भयो, तपाईँले लगाउनु भएको कुर्ता सुरुवाल चाहिँ यहाँ आएर मात्रै थाहा भयो मैले यो कलरको लगाएछु भनेर। कोही हुनुहुन्छ? छ भने भन्नुहोस्, राँची लगिहाल्नुपर्छ। कोही हुनुहुन्छ? दाजुभाइ कोही हुनुहुन्छ? म टी सर्ट र प्यान्ट यहाँ आएर मात्रै तपाईँलाई थाहा भयो मैले यो कलरको लगाएछु भनेर। कोही हुनुहुन्छ? तर तपाईँले यहाँ आउनुभन्दा अगाडि तपाईँको विचारमा आयो, आज सङ्गति छ, म यो कलरको कुर्ता सुरुवाल, यो कलरको म सर्ट प्यान्ट लगाउँछु। तपाईँले त्यही चुज गर्नुभयो अनि तपाईँ यहाँ आउनुभयो। विचार चाहिँ यति शक्तिशाली छ, भरे तपाईँलाई पैसा छैन तर सुँगुरको मासु खाने विचार आयो। अब त्यो विचार आइसके पछाडि भरे घरमा सुँगुरको मासु पाक्छ कि पाक्दैन? हजुर हजुर पाक्छ। सुन्नुहोस् है, विचार चाहिँ यति शक्तिशाली छ। अनि त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ र मेरो मनलाई तपाईँ र मैले प्रभुको वचनद्वारा धोएनौँ भने तपाईँ र म चाहिँ सही कुरा चाहिँ हाम्रो जीवनमा आउन सक्दैन। यदि विचार नेगेटिभ नेगेटिभ, विचार अन्धकारले भरिएको छ भने हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो दर्शन पनि त्यतातिर जाँदै गरेको हुन्छ। सुन्नुहोस् है, तपाईँको मन धोइएको छ, परमेश्वरको वचनले ज्योतिमा हुनुहुन्छ भने तपाईँलाई प्रेम गर्न मन लाग्छ, तपाईँलाई क्षमा दिन मन लाग्छ, कृपाले भरिनुहुन्छ, दयाले भरिनुहुन्छ, किनभने परमेश्वरको ज्योतिले तपाईँभित्र काम गरेको हुन्छ। तपाईँको हृदय के हुँदै गरेको हुन्छ? कोमलो हुँदै गरेको हुन्छ। तपाईँको हृदय चाहिँ क्षमाले भरिँदै गरेको हुन्छ। अनि के हुन्छ? तपाईँको जीवन पनि त्यसैतिर जाँदै गरेको हुन्छ। तर तपाईँहरू मेरो विचार चाहिँ केले भरिँदै गरेको हुन्छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँ भन्न चाहन्छु, नोआको समयमा मानिसहरूको हृदयको जुनसुकै विचार पनि के थियो भन्नुहोस् त? खराब थियो। अनि राति सुत्नुभन्दा अगाडि तपाईँ के सोच्दै सुत्नुहुन्छ? सुन्नुहोस् है। अनि धेरैचोटि शैतानले पनि यदि तपाईँ ठिक हुनुहुन्न भने शैतानले तपाईँलाई गलत सपनाहरू दिन्छ। सुन्नुहोस् है, कस्तो खालको सपना दिन्छ भन्दाखेरि चाहिँ तपाईँ विवाहित हो तर अविवाहित जो तपाईँले देख्नु भएको छ, तपाईँले के देख्दै गर्नुभएको हुन्छ सपना भन्नुहोस् त? कुनै स्त्री या पुरुष, तपाईँ अथवा विवाहित होस् चाहे अविवाहित होस्, तर यदि तपाईँले सपनामा कुनै मानिसको छेउमा तपाईँ गएको देख्नुहुन्छ अनि उसको नजिक भएको तपाईँ देख्नुहुन्छ, बिहान सपनामा बिउजिँदाखेरि तपाईँलाई त्यो मानिसलाई भेटौँ भेटौँ, देखौँ देखौँ, त्यो मानिसको छेउमा जाउँ जाउँ, तपाईँ एट्र्याक्सन हुन्छ, तपाईँलाई एट्र्याक्सन आउँछ। सुन्नुहोस् है, त्यो चाहिँ शैतानको विचार हो, त्यो चाहिँ शैतानको सपना हो। यदि तपाईँलाई त्यस्तो प्रकारको सपना आउँछ भने तपाईँहरू मैले बुझ्नुपर्छ, तपाईँले त्यो सपनालाई रद्द गर्नुपर्छ बिहान उठेर। यदि तपाईँ विवाहित हुनुहुन्छ तर तपाईँ पर स्त्रीसँग तपाईँ लसपस भएको, नजिक भएको सपना देख्नुहुन्छ भने भोलिको दिनमा तपाईँलाई त्यो स्त्रीको नजिक तपाईँ जान सुरु गर्नुहुन्छ। सुन्नुहोस् है, यो चाहिँ के हो भन्नुहोस् त? शैतानले दिएको सपना, शैतानले दिएको विचार हो। अनि विचार चाहिँ यति शक्तिशाली छ तपाईँहरू मेरो जीवनमा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। आजको दिनमा चाहिँ तपाईँको मनमा चाहिँ कस्तो प्रकारको विचारहरू छ? तपाईँ चर्च आउँदै गर्दाखेरि, तपाईँ र म चर्चमा आउँदै गर्दाखेरि हाम्रो निजी जीवन चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई परमेश्वरलाई मात्रै थाहा छ, होइन? म कति प्रेमिलो छु अथवा कति दयावान छु, कति म प्रभुको निम्ति जिउँछु भन्ने कुरा कि मलाई थाहा छ कि परमेश्वरलाई थाहा छ। मानिसको आत्माभित्रको कुरा, मानिसको विचारहरू चाहिँ हामी बुझ्न सक्दैनौँ। अनि तपाईँलाई आजको दिनमा भन्न चाहन्छु, बाइबलले बताउँछ परमेश्वर ज्योति हुनुहुन्छ। सबैजनाले भन्छ परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा कति पनि अँध्यारो छैन। अनि तपाईँ र म ज्योतिमा हिँड्छौँ भने परमेश्वरसँग तपाईँ र मेरो सङ्गति हुन्छ भन्नुको मतलब तपाईँले प्रकाश पाउन सुरु गर्नुहुन्छ। अनि बाइबलले बताउँछ यदि तपाईँ र म अन्धकारमा हिँड्छौँ भने हामी पहिलो कुरा झुट बोल्छौँ, दोस्रोमा परमेश्वरसँग हाम्रो सङ्गति हुँदैन। लाइटमा हिँड्नु चाहिँ, ज्योतिमा हिँड्नु चाहिँ के हो भन्नुहोस् त? ज्योतिमा हिँड्नु चाहिँ परमेश्वरसँग सङ्गति गर्नु हो तपाईँ र मेरो लागि। अनि आजको दिनमा तपाईँलाई म यो कुरा भन्न चाहन्छु, तपाईँको थट्स, तपाईँको विचारहरू चाहिँ कस्तो विचारहरू तपाईँले होइन मनमा ल्याउँदै हुनुहुन्छ। अनि तपाईँलाई भन्न चाहन्छु, नोआको समयका मानिसहरू चाहिँ यति साह्रो दुष्ट थिए। तपाईँलाई आज रोमी अहिले नखोल्नु, रोमीको पुस्तक 1 अध्याय तपाईँले मजाले घरमा गएर पढ्नुभयो भने त्यहाँनिर पावलले लेखेको छ, जल प्रलय हुनभन्दा अगाडिका मानिसहरूको विचार यति साह्रो दुष्ट, यति साह्रो भ्रष्ट, यति साह्रो उनीहरूको अन्धकारमा थिए, ताकि उनीहरूले परमेश्वरको महिमालाई चाहिँ मूर्तिसँग साटे, चारखुट्टे जनावरसँग परमेश्वरको महिमालाई साटे, सृष्टिकर्ता परमेश्वरलाई होइन तर सृष्टि गरिएका थोकहरूको सेवा र पूजा गरे। अनि परमेश्वरले उनीहरूलाई भ्रष्ट मनको अवस्थामा छोडिदिनु भएको लेखिएको छ। छोडिदिनु भयो परमेश्वरले। अनि उनीहरूले निर्लज्जताको काम गरे। पुरुषले पुरुषसँग के गरे? विवाह गरे। अनि स्त्रीले स्त्रीसँग विवाह गरे। अनि उनीहरूको शरीरमा परमेश्वरले के ल्याउनु भयो? दण्ड ल्याउनु भयो। जब अन्धकार बढ्छ नि मण्डली, डार्कनेस पृथ्वीमा बढ्छ नि, तब के हुँदै जान्छ भन्नुहोस् त? अहिले तपाईँले मैले हेऱ्यो भने होमोसेक्सुअलिटी होइन, लेस्बियनहरू, एलजिबिटी भन्छ नि। अब एलजिबिटी मात्रै थियो मैले चाहिँ सुन्दा, अहिले आइक्यू पनि थपेको रहेछ, थाहा भएन आइक्यूको अर्थ चाहिँ के हो, अनि जेनजीहरूलाई चाहिँ थाहा होला होइन। एल भनेको के हो? लेस्बियन, स्त्री स्त्री विवाह गर्ने। जी भनेको के हो? गे, पुरुष पुरुष विवाह गर्ने होइन। बी भनेको के हो? बाइसेक्सुअल भन्छ। बाइसेक्सुअल भनेको चाहिँ उसको मन चाहिँ केटासँग पनि केटीसँग पनि फिलिङ्स आउनु, इन्टिमेट हुनको लागि। अनि अर्को के हो? टी भनेको ट्रान्सजेन्डर, केटा भएर जन्मेको अपरेसन गरेर केटी भएर हिँडिरहेको हुन्छ। सुन्नुहोस् है, बाइबलले हामीलाई यो कुरा बताउँछ कि आजको दिनमा चाहिँ अन्धकार भनेको जब पृथ्वीमा डार्कनेस बढ्छ, परमेश्वरले के गर्नुभएको छ? विवाह चाहिँ परमेश्वरले के गर्नुभएको छ? आदरको योग्य होस् भन्नुभएको छ होइन। परमेश्वरले आदरको योग्य बनाउन चाहनुहुन्छ। तर आजको दिनमा हेर्नुहोस् त, संसार कतातिर छ? लथालिङ्ग छ। यो के हो भन्नुहोस् त? एउटा डरलाग्दो डार्कनेस हो, यो एउटा अन्धकार हो। सुन्नुहोस् है, यो अन्धकार चाहिँ अहिले मानिसहरूलाई तपाईँले हेर्नुभयो भने नेपालमा पनि होमोसेक्सुअलिटीहरू, लेस्बियनहरू अहिले युट्युबमा खुल्लामा खुल्ला उनीहरूले भन्दछन्। अस्ति भर्खर, सायद मलाई लाग्छ अस्ति भर्खर काठमाडौँमा के भयो भन्नुहोस् त, एलजिबिटीको के भयो भन्नुहोस् त, परेड भयो। कतिले देख्नुभयो युट्युबमा? देख्नुभयो? देख्नुभयो कि यहाँ नेटवर्क तान्दैन? 5G हो हजुर, युट्युब चलाउनुहुन्न? नेपालमा के भन्नुहोस् त, एलजिबिटीको के भन्नुहोस् त, त्यहाँ उनीहरूले खुल्लम खुल्ला अब अर्धनग्न कस्तो कस्तो अजङ्गको होइन आफ्नो शरीरलाई सिँगारेर म गे, म लेस्बियन, म ट्रान्सजेन्डर, म बाइसेक्सुअल भनेर खुल्लम खुल्ला उनीहरूले के गरे भन्नुहोस् त, प्राउड गरे, गर्व गरे। अनि क्यामेराम्यान अगाडि पछाडि अगाडि पछाडि खिच्दै थियो। अनि आजको दिनमा हेर्नुहोस् त, मानिसहरू अब दुष्टता ज्यादै बढ्दैछ पृथ्वीमा होइन। तपाईँलाई थाहा छ नि एलजिबिटीको झन्डा कस्तो हुन्छ हजुर? इन्द्रेणी कलरको हुन्छ क्या। तपाईँ इन्द्रेणी कलरको।